नमस्कार। आज सोमबार राति 9 बजे पाका कुरा हेरेर बसिराख्नुभएका सम्पूर्ण मेरा दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू, विभिन्न ज्येष्ठ नागरिकहरू, विभिन्न आमा बुवाहरू हामीलाई प्रेरणा दिनका लागि र जीवन जिउन सिकाउनको लागि यस कार्यक्रममा आइसक्नु भएको छ। आज पनि हामीसँग एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ, त्यस्तो बुवा हुनुहुन्छ, त्यस्तो ज्येष्ठ नागरिक हुनुहुन्छ, जसलाई यो कार्यक्रममा तपाईँहरू माझमा ल्याएको छु। नमस्कार बुवा, स्वागत गरेँ यहाँलाई।
नमस्कार। हजुरलाई पनि स्वागत।
रत्न प्रसाद खनाल, कति वर्ष पुग्नुभयो?
हजुर, 68 वर्षको भएँ।
68 वर्ष, 70 पुग्न लाग्नुभयो।
हजुर, 70 पुग्न लागे।
अनुहारले, जिउले, हिँडाइले, तपाईँको आचरणले त्यति वर्ष पुगे जस्तो लाग्दैन नि, किन?
अब मेरो चाहिँ नि पहिला पहाडमा जन्म भएको सोलुखुम्बु।
हजुर।
सोलुखुम्बुमा जन्मेर म नोकरी गर्दै गर्दै मैले 35 वर्ष नोकरीमा बिताएर म अहिले 58 वर्षको हुँदाखेरि रिटायर भएँ र अहिले मैले करिब करिब 10 वर्ष भयो मैले रिटायर भएको।
ए हजुर।
अब अहिले मेरो बिहान मर्निङ वाक अनि बिहान बेलुका चाहिँ नि घरमा भ्याएको काम पनि गर्ने, बच्चाहरूलाई नातिहरू छन् दुईवटा, ती नातिहरूलाई पढाउने काम गर्छु। त्यसैले मेरो स्वास्थ्य ठिकै छ अहिलेसम्म।
भनेपछि यो घरमा चाहिँ नाता नाति हुनु भनेको तल्लो जेनेरेसन चाहिँ हुँदै जानु भनेको चाहिँ आफूलाई जवान बनाउने एउटा उपाय पनि हो कि क्या हो?
त्यो पनि उपाय हो।
उनीहरूसँग खेल्नु पर्यो होइन?
उनीहरूसँग खेल्नु पऱ्यो, उनीहरूलाई स्कुल पठाउनु पऱ्यो, अनि त्यहाँ अब उनीहरूले पढाइ पढाएन गाली गर्नु पऱ्यो, बाबु पढ, यसो गर उसो गर, किनभने तिमीहरूको जमानामा त अब अहिले त धेरै माथि स्तरमा जानुपर्छ, नभए त पाइँदैन। पहिला त समय मान्छे थोरै थिए, अनि हाम्रा पालामा त नोकरी पनि बाटा हिँड्दा हिँड्दै पनि समातेर लगेर पुलिसमा जागिर लाउँथ्यो। म त 18 साल 19 सालदेखिको कुरा थाहा पाउँछु पुरानो।
ए
अनि अब त्यतिखेर त्यो समयमा त हजुरको केही पनि थिएन, मान्छे थोरै थिए। काठमाडौँ आउँदाखेरि पनि एउटा दिल्ली बजारमा एउटा होटल थियो, त्यहाँ बाहिरको बाटो चल्थ्यो गाडी, अनि त्यो राति नाइट साइट यस्तो थिएन, दिउँसोको गाडीमा आएर बेलुका दिल्ली बजार बसेर बिहान एयरपोर्ट हिँडेर जानुपर्थ्यो, त्यस्तो थियो काठमाडौँ।
हजुर।
यो बानेश्वर त काँसघारी काँसघारी देखेको मैले, सानो सानो बाटो थियो।
ए भनेपछि 18-19 सालको काठमाडौँ यहाँलाई थाहा छ?
हजुर, 22 सालदेखि थाहा छ मलाई, म 22 सालमा आएको यहाँ।
22 सालदेखि। ए हजुरलाई जन्म चाहिँ कति सालको हो त?
मेरो 2010 साल वैशाख 20 गते हो मेरो जन्म। सोलुखुम्बु जिल्ला नेचा बेतघारी गाविस वडा नम्बर 2 मा जन्मेको हुँ।
अनि कुनै रोगहरू छ कि छैन?
डायबिटिज छ अलिअलि, अनि यो मुटु सम्बन्धी रोग छ, औषधि खाइरहेछ, त्यो नर्बीको यादव भट्टले हेर्नुभएको छ।
ए मुटु सम्बन्धी चाहिँ के?
मुटु चाहिँ सबै भलम बन्द, एउटा मात्रै खुला छ, अपरेसन गर्न नमिल्ने।
ए
दिल्ली पनि गएर एपोलोमा जचाएँ, यो तपाईँको काहीँ पनि हुँदैन, तपाईँले औषधि खाएर बसिराख्नु, औषधिले नै राम्रो गर्छ, अब यो अपरेसन गर्न मिल्दैन भनौँ। त्यसपछि जापान गएँ टोकियोमा, टोकियोमा पनि छोराले लगेर मुटु हस्पिटलमा जचायो, उहाँ पनि त्यसै भन्यो, यो भलमहरू खोलाउन सकिँदैन, एउटा भलमको लागि तपाईँलाई अपरेसन गर्दा बेहोस बनाउनुपर्छ अनि फेरि ल्याउन सकिँदैन, त्यसैले औषधि नै खानु भनेर नेपालको डक्टरले लेखेको औषधि ठिक छ, यो औषधि खाएर बस्नु भनेर दिएको छ।
ए तीनवटा भल्भले काम गर्दैन,
एउटा मात्रै खुला छ, एउटामा चलिरहेको छ।
एउटा मात्रै खुल्ला छ र पनि जिन्दगी चल्दो रहेछ राम्रो।
अब 20.5 छ अहिले, त्यति चलेको छ मुटु, 20.5।
पेसमेकर राखेछ, के राखेछ?
नराख्नु भने डाक्टरले राखेको छुइनँ।
अनि यहाँलाई नि अब स्वास्थ्यको अवस्था त भनिहाल्नुभयो होइन, अनि घर परिवारमा चाहिँ के कस्तो भन्नुहुन्छ त?
हजुर भने घर परिवारमा श्रीमती, दुईवटा छोरा, एउटी छोरी, अनि हामी 5जना परिवार हौँ। अहिले जेठा छोरा को एउटा नाति छोरो छ एउटा।
होइन, स्वास्थ्यको विषयमा चाहिँ के भन्नुहुन्छ घरमा?
घरमा त बाहिर नहिँड, बिहान त अलिकति डक्टरले हिँड्नु पनि भनेको छ र हिँड्छु।
नहिँड बाहिर भन्नुहुन्न?
अब बिहान मर्निङ वाक गर्छु, बेलुका पनि साँझमा अलिकति हिँड्ने, त्यो स्वास्थ्यलाई फाइदै गर्दो रहेछ। अनि त्यसैले हिँड्न चाहिँ इन्ट्रेस्टै लाग्छ। त्यो पहिले पनि बानी बेहोरा अड्डा अदालत यताउति यताउति गरिरहेको, अहिले पनि त्यो छुट्याएको छैन।
ए, सरकारी जागिर खानुभयो?
सरकारी जागिर गरेँ। 2034 साल मङ्सिर 9 गते लोकसेवा पास गरेर मुखिया पदमा सोलुखुम्बु गएँ।
ए।
अनि गएपछि 38 सालमा गएर खरदारमा प्रमोसन भयो। अनि त्यहाँ प्रमोसन भइसकेपछि सिराहा सर भयो।
हजुर।
सिराहामा बसेँ 2 वर्ष। अनि अञ्चल आयुष कार्यालय राजविराज सप्तरी सगरमाथा अञ्चल आयुष कार्यालयमा सर भयो, त्यहाँ 14 महिना बसेँ। अनि त्यसपछि मेरो जनकपुर सर भयो।
ए हजुर,
म जनकपुरमा करिब 6 वर्ष बसेँ। अनि धनकुटा बसेँ। अनि सुनसरी, मोरङ, अनि काठमाडौँ जिल्ला प्रशासनमा आएँ बबरमहल।
धेरै ठाउँ पो बस्नु भएछ त।
अनि बबरमहलबाट प्रहरी किताबखानामा सर भयो, त्यहाँ बसेँ। त्यहाँबाट भक्तपुर भयो। अनि भक्तपुरमा 2 वर्ष बसेँ। भक्तपुरबाट भैरवा रूपन्देही सर भयो। रूपन्देहीबाट लास्टमा 23 महिना बाँकी थियो। अनि यहाँ जिल्ला प्रशासनमा सर भएर
मुखियाबाट जागिर खाएर कुन पदसम्म पुग्नुभयो?
हजुर म नायक सुब्बासम्म पुगेँ।
नायक सुब्बासम्म
10 वर्ष नायक सुब्बाको नोकरी गरेँ। अनि पुगेन, 12 वर्षमा अधिकृत हुने। अनि हिँड्ने बेलामा मैले त्यही नासुबाट रिटायर भएर आएँ।
रिटायर हुनुभयो। ए, अनि पढाइ चाहिँ कहाँबाट सुरु गर्नुभयो?
पढाइ मैले 2022 सालमा ओखलढुङ्गा सगरमाथा पब्लिक हाई स्कुल भन्ने थियो, त्यहाँ पढेँ। वैकुण्ठ श्रेष्ठ भन्ने हेड सर हुनुहुन्थ्यो। अनि मैले 29 सालमा गएर एसएलसी पास गरेँ।
ए
त्योभन्दा बाहेक हजुरको कलेजमा पनि गइएन। अनि नोकरीतिर गएँ। मैले अस्थायी जागिर वन कार्यालयमा सुरु गरेँ पहिले। त्यस पछाडि मेरो भिनाजु इलाम मालपोत कार्यालयमा नासु हुनुहुन्थ्यो। त्यतिखेर मालको हाकिम चाहिँ नासु नै हुन्थ्यो। अनि उहाँ सोलु सर भएर आउनुभयो।
ए
सोलु सर भएर चाहिँ मैले 32 सालमा राइटरमा म नियुक्ति भएर त्यहाँ त्यो राजस्व सङ्कलन गरेर लगेर ब्याङ्कमा जम्मा गर्ने।
अँ इलाम पनि बस्नुभयो?
इलाममा चाहिँ एक हप्ता जति बसेँ, भिनाजु हुनुहुन्थ्यो।
ए
अनि मेरो सर हुन लागेको छ, म सोलु आउँछु, सोलु आएपछि उहीँ भेट गरौँला भन्नुभयो। अनि सोलुमा आएर मेरो ठुलो भिनाजु हो, अनि उहाँले त्यहाँ जागिर लगाइदिनु भयो। अनि मैले सुरु गरेको 32 सालमा, 34 सालमा लोकसेवा पास गरेँ र गृहमा प्रवेश गरिसकेपछि म कहीँ पनि अन्त गइनँ।
ए, सुरुमा चाहिँ मालपोतमा जानुभयो, त्यसपछि गृह प्रवेश गर्नुभयो।
हजुर, मालपोतमा गृहमा प्रवेश गरेर थायी नोकरी, अनि गृहमा प्रवेश गरिसकेपछि अस्थायी 2 वर्ष, करिब 2 वर्ष गरेँ।
अस्थायी चाहिँ कति समय गर्नुभयो? कस्तो थियो अस्थायी जागिर त्यतिखेर?
अस्थायी जागिर पनि अब आफूले त लोकसेवा दिएर थायी गर्न पाउनुहुन्थ्यो भन्ने भित्री हृदयले त्यो सोचो। अनि अस्थायी त दिइरहने, अब कोही पनि नआउने। जागिरमा भनिहालेँ नि मैले, 20 जना नोकरी खुलेको छ भने 40 जना 42 जना मात्रै हुन्थ्यो जाँच दिने, जाँच त्यति मात्रै हुन्थे।
ए
अब अहिले त हजुरको एउटा पद खुलेको छ भने 5000 6000 हुन्छन्, त्यतिखेर मान्छे नै हुँदैन थिए।
अच्छा, अहिले बेरोजगारको सङ्ख्या बढी भयो नि त।
बेरोजगारको सङ्ख्या बढी छ अहिले। त्यतिखेर प्रहरीमा आर्मीमा जागिर लाउँदा पनि भारी बोक्ने ती ढाकर बोकेर नुनहरू लिएर कटारीबाट सोलुखुम्बु जाने, ओखलढुङ्गा जाने मान्छेलाई तपाईँले प्रहरीमा जागिर गर्ने हो भनेर अनि बाटोबाट लिएर गएर खुलेको छ, मान्छे कोही पनि छैन। अनि त्यसरी पनि जागिर दिन्थे।
ए ए, बाटबाटोमा समातेर
त्यस्तो बाटोबाट समातेर प्रहरीमा खाने हो भनेर लगेर त्यसरी जागिर लगाएको मैले मेरो आँखाले देखेको। अब समय त्यस्तो थियो। अब 1 रुपियाँ पाथी मकै बेचेको मैले, 1.5 रुपियाँ किलो चामल सगरमा त्यो सोलुखुम्बुमा जनतालाई बाँडिदिने बेला खाद्य संस्थानको चामल आउँथ्यो, अनि हामी बाँडिदिन्थ्यौँ। दसैँ दसैँमा जनता आउँथ्यो डोका बोकेर, अनि चामल लैजाऊ भनेर चामल। त्यस्तो समयमा पैसा तिरेर अनि 2 किलो चिनी 20 किलो चामल दिने भनेर निर्णय गरेको थियो।
त्यो पैसा तिरेर कि पैसा नतिरेर?
अब गरिबी क्षेत्रमा त अब दसैँ तिहार आयो भने चाडबाडको बेलामा त रमाइलो गराइदिनु पर्यो। अनि प्रमुख जिल्ला अधिकारीले मलाई अधिकार दिएको थियो सबै।
ए,
म बाँड्थेँ। खाद्य संस्थानमा हामीले 100 क्विन्टल चामल राख्थ्यौँ, चिनी 50 क्विन्टल राख्थ्यौँ, अनि सबै बाँडिदिन्थ्यौँ। त्यसरी दिने चलन थियो।
घोटाला हुँदैन थियो त्यतिखेर?
कहीँबाट घोटाला कसैले खाने त्यहाँ कुराकानी हुँदैन थियो। यति कडा थियो, राम्रो थियो त्यतिखेरको समय। हजुर,
कसैले आफ्नो मान्छेलाई देऊ न भनेर सोर्स लाउँदैन थियो।
त्यो के अरे लाइन लाग्यो, लाइन लगाइसकेपछि चामल थपेर बाँडिदियो। अनि जनता आफ्नो आफ्नो घर लागे, तिमीहरूले के चाहियो त्यही दिन्छौँ। होइन नुन चामल तेल त्यसरी बाँड्थ्यौँ, त्यसरी बाँडेर दिने चलन थियो। अब अहिले त्यो पनि छैन। अहिले त अब चथर मथर छ, राम्रो व्यवस्था भनौँ भने 3 स्टेपमा मैले जागिर गरेँ, पञ्चायतमा पनि गरेँ, बहुदलीय व्यवस्था पनि गरेँ, अहिले गणतन्त्रमा पनि गरेर रिटायर भएँ।
तिनैवटालाई भ्याउनु भयो।
भ्याएँ, तिनवटा भ्याउँदाखेरि मैले हेरेँ, तर पहिलेको जस्तो समय त्यो बहुदलीय पनि भएन, अहिले गणतन्त्र झन् भएन। त्यो त्यस्तो समय राम्रो थियो पहिले।
अहिलेको छत्ता छुल्लो छ है।
अहिले छताछुल्ला छ, अहिले सम्हालै सक्दैन, सरकारलाई टेर्दैनन्, अनुशासन छैन। सबैभन्दा ठुलो कुरो हजुरको अनुशासन भयो राष्ट्रमा भने त्यो धेरै वर्ष तक छ। अनुशासन छैन भने अब त्यो चारतिर छरिने बिग्रिने समस्या त्यो हो। अहिले मनुष्यको जीवन भनेको के हो भनेर धर्ममा पनि कसैले आस्था राखेनन्। मैले 2037 सालमा यो प्रणामी समुदायमा प्रवेश गरेँ।
ए,
अब अहिलेसम्म म यसैमा लागिरहेको छु। म जिल्लाको वरिष्ठ उपाध्यक्ष छु, जिल्ला कृष्ण प्रणामीको जिल्ला कार्य समितिको वरिष्ठ उपाध्यक्ष छु।
प्रणामी समुदाय भनेको कृष्ण प्रणामी।
अब छुट्टा छुट्टै समिति छ, अब केन्द्रीय समिति छ, जिल्ला समिति छ, इकाइ समिति छ, 3 स्टेप छ हाम्रो पनि।
ए, त्यसको पनि छुट्टा छुट्टै समितिहरू छ है। यो चाहिँ हजुरले अध्यात्मको कुरा गर्दाखेरि यो चाहिँ हिन्दू धर्म अन्तर्गतको ओमकार परिवारभित्रकै छुट्टै हो कि यो के भन्छ यसलाई?
यो हिन्दू धर्मभित्रको हो, ओमकार परिवारभित्रको। हामी हिन्दू त हौँ, हाम्रा महाराजजी हाम्रो नौतनपुरी धाम भन्ने गुजरातमा छ, त्यहाँ इलामको महाराजजी हुनुहुन्छ, उहाँ महाराज श्री भन्छौँ हामी, 108 जगतगुरु कृष्णमुनि महाराज हुनुहुन्छ।
के नाम? ए,
उहाँले तपाईँको हामीलाई निर्देशन दिनुहुन्छ, यो लाइनबाट जानु भनेपछि हामी त्यो लाइनमा जान्छौँ।
उहाँ नेपाली नै हुनुहुन्छ?
नेपाली इलामको
मेरो जन्म पनि इलाम हो नि।
हो, उहाँ इलामको हुनुहुन्छ, इलाममा त्यो राई हुनुहुन्छ नि एकजना उहाँ पुरानो, उहाँलाई पनि हामीले उहाँ नौतनपुरी धाम पुर्यायौँ, उहाँ जानुभएको थियो।
ए ए
अब यही धर्मको आस्था र विश्वास राख्दै यहाँसम्म आउँदा अलिकति मनमा शान्ति पनि हुँदो रहेछ। धर्ममा लागिसकेपछि आफ्ना भएका शास्त्रहरू पढ्न पाउने,
यो पुरै हिन्दू धर्म र अहिलेको कृष्ण प्रणामीमा हजुरले भिन्नता चाहिँ के पाउनुभयो?
भिन्नता त केही पनि पाइनँ मैले। हिन्दू धर्मभित्र यो एउटा हाँगो हो। अब आफ्ना आफ्ना धर्ममा छन्, ओम शान्ति छ, श्री वैष्णवी छ, रामानन्दी मार्ग छ।
पुरै ब्रह्माण्डै जस्तो चाहिँ ओमकार परिवार भयो।
हामी एउटै ओमकार परिवारभित्र। अब उहाँहरूलाई पनि हामी धर्ममा हामी तपाईँहरू यो किन लिनुभयो हामी गर्दैनौँ, हाम्राले उहाँहरूले गर्नुहुन्न। हाम्रो समुदाय एउटै समुदाय हो, बाटो जाने एउटै हो।
खानपानको विषयमा चाहिँ यो छ नि त होइन, खानपान पनि यो खानु हुने त्यो खानु नहुने।
त्यो त अति नै, किनभने हामी हिंसा नगर्नु भनेर आह्वान गर्दै हिँड्छौँ, हिंसा नहोस्। ती पनि जीव जन्तुहरू पनि मनुष्यबाटै 84बाट घुमेर आएका हुन् भनेर हामी भन्छौँ। अब त्यो कसैले तपाईँको टेर्छन्, कसैले टेर्दैनन्। आफ्नो आफ्नो लाइनमा हिँड्नु पर्यो, आफ्नो आफ्नो व्यवहारिकता गरेर हिँड्नु पर्यो। धर्मको हजुरको 3 स्टेप छ, जीव सृष्टि, ईश्वरी सृष्टि र ब्रह्म सृष्टि।
हजुर।
यी 3 सृष्टिमा ईश्वरी सृष्टिले के जीव सृष्टिले के भन्छ भने वैकुण्ठ धामसम्म जाने लक्षण लिएर उसले गरेको छ भने जीव सृष्टिले अक्षरधामसम्म जान खोज्छ। अनि यो ब्रह्म सृष्टिले चाहिँ परमधाम, जहाँ कृष्णको उहाँ बसोबास छ परमधाममा, त्यहाँ कृष्णको समीपमा पुग्नलाई हामी ब्रह्म सृष्टि हौँ भनेर हामीले चाहेका छौँ।
ए,
अब आफ्नो आफ्नो लाइन छ यो 14 लोकभित्र हजुरको, त्यहाँ आफ्नो गन्तव्य चाहिँ परमधाम हो।
आफ्नो गन्तव्य त्यहाँ हो भन्ने कुरो जानु पर्यो होइन?
हजुर,
आत्मसन्तुष्टि मिल्छ?
सन्तुष्टि मिलेको छ अहिलेसम्म। मैले धर्म लिएको 45-46 वर्ष भयो, अहिलेसम्म मैले चाहिँ नि सन्तुष्ट मानेको छु, असन्तुष्ट कहीँबाट पनि छैन।
स्कुल पढ्दाखेरि कस्तो विद्यार्थी हजुर?
स्कुल पढ्दाखेरि मैले सगरमाथा पब्लिक हाई स्कुल भन्ने थियो, त्यो हाई स्कुलमा कहीँ सोलुखुम्बुमा पनि स्कुल थिएन, खोटाङमा पनि थिएन, एउटा सगरमाथा स्कुल थियो हाई स्कुल मैले पढ्दाखेरि ओखलढुङ्गामा। पछि गर्दै गर्दै अरू पनि भए, त्यहीँ पढेँ मैले। त्यहाँ पढ्दाखेरि अनुभव कस्तो थियो भने सरहरूले अनुशासन एकदम, हेड सर आउँदा उठ्नुपर्ने, अरू सर आउँदा पनि झरकझुरुक उठ्नुपर्ने, क्लासबाट बस्नुहोस् नभन्जेल उभिराख्नुपर्ने, त्यस्तो अनुशासन थियो। त्यही अनुशासन बसेर हामीले पढ्यौँ। मैले 29 सालमा एसएलसी दिएर म त्यो स्कुलबाट हिँडिसकेपछि अनि सोलुखुम्बुमा पनि खुल्यो, हाई स्कुल भयो, खोटाङमा पनि भयो।
अनि पिटाइ कतिको खानुहुन्थ्यो?
पिटाइ त अब हातसाप भनौँ भने अब त्यो नजानेमा होमवर्क गरेन भने लट्ठी हातले दिनुहुन्थ्यो। अब त्यो नगरिकन पनि विद्यार्थी काम लाग्दा डरभित्र छ भने त्यसले पढ्यो, अब डर छैन टेरेन भने गर्दैन।
खानुभयो पिटाइ?
अलिअलि
स्कुल कस्तो थियो?
स्कुल त अब धेरै राम्रो
होइन, बनावट?
बनावट त अब टुडी खेल ठुलो खेल्ने ग्राउन्ड थियो। अनि धेरै धेरै विद्यार्थीहरू अरू अरू जिल्लाबाट पनि आउने, अनि यो खेलकुद हुन्थ्यो, भलिबल धेरै जस्तो खेलकुद हुने, अनि दौडहरूको हुन्थ्यो। त्यसमा मैले धेरै भाग लिएर खेलेँ पनि, मैले भलिबल पनि खेल्थेँ म।
ए
अनि रुम्जाटारमा जानुपर्ने, रामपुर भन्ने ठाउँमा ओखलढुङ्गाको त्यहाँ जानुपर्ने खेल्न, अनि कहिले हाम्रोमा ओखलढुङ्गामा स्कुल पढ्दा पढ्दा पनि खेल गराउँथ्यो स्कुलले।
ए ए स्कुल पढ्दा पढ्दै
अनि त्यो त्यतिखेरदेखि खेलकुदको चाहिँ अलिकति इन्ट्रेस्ट पहिले पनि थियो। पञ्चायतमा पनि यो खेलकुदको थियो, मन्त्रीहरू आउँथे। यो खेलकुद मन्त्री भन्ने चाहिँ थिएन, अब गृहमन्त्री पनि थिएन। गृहमन्त्री र पञ्चायत गृह तथा पञ्चायत मन्त्री भन्ने हुन्थ्यो त्यतिखेर। अब यो एउटा छुट्टा छुट्टै थिएन। अहिले स्थानीय विकास मन्त्री गृहमन्त्री भन्ने छ, अब पहिला थिएन।
अहिले छुट्टा छुट्टै छ।
पहिला गृह पञ्चायत मन्त्री भन्ने हुन्थ्यो, नवराज सुवेदी हुनुहुन्थ्यो। उहाँहरूसँग काम गर्ने धेरै पुराना पुराना वीरबहादुर शाही, शेरबहादुर शाही भनेका पुराना सचिवहरू, भक्तबहादुर कोइराला, उहाँहरू अहिले पनि हुनुहुन्छ।
उहाँहरू हुनुहुन्छ नि अहिले?
उहाँहरू वृद्ध अवस्थाको हुनुहुन्छ। उहाँहरू धेरै राम्रो प्रशासन चलाउने हुनुहुन्थ्यो। अनि उहाँहरू बाहिर निस्किँदा पनि सबै सारा मान्छेलाई हात जोडेर बसेका हुन्थे। अब जिल्ला प्रशासन कार्यालयमा त अब सिडिओको त इतिहास बताएर सकिँदैन। अब
अब हजुरको घरमा हजुर कुन सन्तान?
म त कान्छो भनेर कान्छो कान्छो भन्थेँ, पछि कान्छो अर्को जन्मेको हुनाले गर्दा ठुलो कान्छो भने हामी 7 भाइ दाजुभाइ हौँ। हामी 7 भाइमा अहिले 6 भाइ छौँ।
ए
कोही इटहरीमा छन्, कोही उर्लाबारीमा छन्, अब 2जना काठमाडौँमा छौँ यहाँ, अनि विराटनगरमा छन् दिदीबहिनी दुईवटा।
अनि दिदीबहिनी कहाँ हुनुहुन्छ उहाँ?
दिदी एउटा उर्लाबारीमा हुन्छ, एउटा इटहरी हुन्छ।
ए उर्लाबारीमा हुनुहुन्छ,
उर्लाबारीमा हुन्छ, 90 पुग्न लाग्नुभयो दिदी। अनि अर्की दिदी त्यही 76-77 वर्षको हुनुहुन्छ,
दुईजना उतै पूर्वतिरै हुनुहुन्छ।
पूर्वतिर हुनुहुन्छ।
90 वर्षको दिदी हिँडडुल गर्न सक्नुहुन्छ?
अब घरबाट बाहिरभित्र गर्नुहुन्छ,
कतिको कुराकानी हुन्छ?
फोनमा कुराकानी भइरहन्छ। अब नेटमा आउनुहुन्छ त्यहाँ, अनि हेर्दा अब अहिले पनि स्वच्छै हुनुहुन्छ।
नेटले धेरै सुविधा गर्दैछ है।
अनि धेरै सुविधा गरिदिएको छ।
भेटघाट चाहिँ त्यस्तो अब तपाईँ पनि जानुहुन्न, उहाँ पनि आउनु सक्नुहुन्न होला।
जान्छु कहिले त अब जानु मन लाग्छ। अब आफ्नो पनि लिनदेन व्यवहार पनि पूर्वैमा हो। अनि अब त्यहाँ बसेको बेलबारीमा घर थियो मेरो, बेलबारीमा।
दाजुभाइ दिदीबहिनी मध्ये दाजुभाइ दिदीबहिनीमा माया चाहिँ कसको बढी हुँदो रहेछ?
माया दिदीको दाजुभाइको बराबरी नै जस्तो लाग्यो मलाई त, किनभनेदेखि अब उस्तै उस्तै हो, दाजुहरू पनि उस्तै पनि, एउटा भाइ छ। अनि त्यसमा दाजुहरू अब 5जना भए होइन, 5जना हुँदाखेरि दाजुहरूलाई सबैलाई अब ठुलो दाजु चाहिँ हुनुहुन्न, अनि अरू सबै हुनुहुन्छ।
अरू सबै हुनुहुन्छ।
दाजुहरूलाई माया गरेर छन् उनीहरूले पनि, मैले पनि सम्बन्ध राम्रै छ,
त्यतिखेरको खानपान र पानीले अहिलेसम्मलाई स्वास्थ्यलाई राम्रो गरेछ है।
अहिलेसम्म राम्रो गरेको छ। त्यो पानीले खानाको अब यस्तो विषादी थिएन, केही थिएन, आफ्नै बारीको सब्जीहरू खेतीपातीले पुग्थ्यो। पहाडमै बसे पनि मजा
अहिले त आफ्नै बारीमा उब्जनी गर्दा पनि स्वच्छ नहुने सम्भावना बढी छ
सम्भव छ, सम्भावना बढेछ।
है।
अब
कहिले बिहा गर्नुभयो?
32 सालमा
कति वर्षको हुनुहुन्थ्यो?
16 वर्षको थिएँ, 16 पुगेर 17 लागेको थिएँ। अनि उनी चाहिँ 12 वर्षको थिए,
उहाँ चाहिँ 12 वर्षको हुनुहुन्थ्यो।
12 वर्ष।
ससुराली कहाँ?
सोसली नै गाउँमै नेता बेदघारी नै हो, उत्तर पत्र सँगै हो।
अनि आफू हेर्न जानुभयो कि बुवा आमाले तयार गरिदिनु भयो?
बुवा आमाले
आफू हेर्नु भएन आफूले?
आफूले हेर्ने भन्दा पनि त्यस्तो समय थिएन, फलानु ठाउँमा अब हामीले कुरो चिनापाना गऱ्यौँ, अब बिहा गर्नुपर्छ भनेर बा आमाले जे भन्नुहुन्छ त्यही
दुलहीलाई मण्डपमा मात्रै देख्नुभयो जग्गेमा?
मण्डपमा मात्रै देखेँ। अघि पछि पनि देख्यौँ त अलिअलि देख्यौँ, पहिला चिनिराखेको हो।
ए पहिला चिनिरहेकै हो?
अब खेतहरू सँगै थियो, आफ्नो खेतीपाती गर्ने ठाउँ सँगै थियो, अनि सानोमा देखेको हो।
ए
अब गाईबस्तुहरू पालेर बस्थ्यौँ, अब जङ्गलमा चराउन लानुपर्ने, अनि त्यो बेलामा अनि अब कहिलेकाहीँ झलकझुल देखेको हो। त्यसरी चाहिँ नै अब अहिलेको
ए ऊ भए मलाई हुन्छ भनेर भन्नुभयो कि बोल्नै पाइएन?
बोल्नै पाइँदैन त, हवस् भन्नुपर्छ, जे भने पनि हवस् भन्नु।
बुवा के गर्नुहुन्थ्यो?
बुवा, मेरो बुवा चाहिँ अब ऊ गृहस्थी नै हो, गृहस्थी, अब खेतीपाती।
आमाको माया कतिको पाउनुभयो?
आमाको त धेरै पाएँ। पछि 50 सालमा जानुभयो, म धनकुटा थिएँ।
ए
धनकुटामा हुँदाखेरि अब पछिसम्म पनि मलाई धेरै माया गर्नुहुन्थ्यो। अब जागिर म मात्रै हो, अरू होइनन्, अरू सबै खेतीपाती गर्ने हुन्।
ए
सात भाइमा नोकरी मै मात्रैले अगाडि पढेको पनि मैले मात्रै नै हो।
ए विभिन्न ठाउँमा हिँडिरहँदा आमालाई चिन्ता पनि पर्थ्यो होला?
चिन्ता पनि पर्थ्यो, बेला बेलामा सम्झना गर्नुहुन्थ्यो। यस्तो टेलिफोन सेलिफोन थिएन अब त्यतिखेर त कहाँ थियो र।
थिएन।
अब त्यो यो ल्यान्डलाइनको फोन पनि पछि आएको हो।
हो।
पछि अलिक ठुल्ठुलो जिल्ला त पहिला नै आयो, अब सोलुखुम्बुमा त केही पनि थिएन।
आमाको केही कुरा सम्झिनुहुन्छ
सम्झिन्छु
सानोमा?
सानोमा अब 10, 8, 9 वर्षको हुँदाखेरि आमाले अलि पढ्न जान्थेँ। पढ्न जाँदाखेरि अलि पैसाहरू पनि जोड गरेर राखिदिने, अनि दिनुहुन्थ्यो जाने बेलामा, हिँड्ने बेलामा। अनि त्यो अलिअलि सम्झना बिर्सिँदो रहन्छ,
सम्झना आउँछ।
आइरहन्छ।
आमाले पकाउनु भएको के चाहिँ मिठो लाग्थ्यो?
आमाले पकाउनु भन्दा त्यो जे सुकै पनि छुँदाखेरि पनि भान्सामा चढेर चलाउँदाखेरि पनि अर्कै हुने, स्वादै फरक पर्ने, त्यस्तो बनाउनुहुन्थ्यो।
स्वादै फरक।
अब
सबै दाजुभाइ दिदीबहिनीले लस्करै राखेर खाना खुवाउनुहुन्थ्यो होला होइन?
लस्काएर राखेर, हजुर
दिदीको बिहा गर्दा त तपाईँ सानै हुनुहुन्थ्यो होला नि?
थाहा छैन, म जन्मेकै थिइनँ होला।
दिदीको बिहा थाहा छैन?
ठुलो दिदीको कान्छी दिदीको पालामा पनि म थिइनँ जन्मेको।
ए ठुली दिदीको बिहामा
पछि अब दाजुहरूको सबैको बिहा 7 वर्षको, 5 वर्षको, 6 वर्षको हुँदै गरिहाल्थेँ। अनि त्यस्तो रहेछ चलन।
16 वर्षको ठिटो किशोर अवस्थामा बिहा गर्दाखेरि उहाँ त 12 वर्षको कलिलै हुनुहुन्थ्यो त, कस्तो लाग्यो सुरुमा?
हजुर सुरुमा अब उनीहरू 2 दिन 3 दिन बसेर फर्काइदिए तुरन्त। त्यस पछाडि उनी आइन्दै आइनन्। 17-18 वर्ष उमेर भएपछि उनीहरूले पठाए। एकचोटि तराईमा उर्लाबारीभन्दा तल इटारा भन्ने ठाउँमा खेतीपाती थियो, त्यहाँ जानु भनेर त्यहाँ इलाम डाँडाको प्लेनबाट विराटनगर पठाइदियौँ हामीले। अनि आमा बाउसँग बस्यौँ। पछि मैले एसएलसी दिएर 29 सालमा जाँदाखेरि के अरे नोकरी भएर म जागिरे भइसकेपछि अनि म गएँ त्यहाँ। जाँदा त्यहाँ भेट भएर अनि मैले लिएर अनि सोलुखुम्बु गएको
ए ससुराली जानुभयो,
ससुराली। अनि घरमा ससुरालीले अनि अब पठाइदिनु भयो उहाँहरूले, अनि लिएर तराईमा लगेर बुवा आमा हुनुहुन्छ, उहाँलाई अनि सेवा गर्ने मान्छे चाहियो।
कस्तो फरक चलन है
फरक चलन।
अहिलेको अवस्थामा। केटा र केटी एकछिन छुट्नु नसक्ने, एकछिन फोन नभई नहुने, नबोली नहुने अवस्था छ नि त अहिलेको त।
हवस् हजुर
यहाँहरूले त 6-7 वर्ष 5-6 वर्ष माइतीमा छोडेर कुनै सम्पर्कविहीन भएर फेरि 6 वर्षपछि एकदम विश्वासका साथ श्रीमती लिन जानुभएको होइन त?
हजुर हजुर विश्वास हो।
विश्वास हो नि त्यो भनेको। माइतीमा पनि छोरी लिन आउँछ भन्ने विश्वास, तपाईँलाई पनि मेरो श्रीमती माइतीमा छ भन्ने विश्वास, कस्तो विश्वासले चलेको संसार है त्यो बेला।
हजुर त्यो बेला विश्वासले चलेको संसार
अहिले त अलिकति पनि छेउमा विश्वासै छैन कसैले कसै।
छैन, अहिले विश्वास छैन। अहिले समय राम्रो भएन पनि, त्यतिखेर राम्रो थियो। अब यो जङ्गल फडानी थिएन, अब पानी पनि पर्थ्यो, खेतीपाती पनि हुन्थ्यो। अहिले यहाँ भएन भन्छ, उता भएन भन्छ, विकासित मल हाल्ने भन्छ। त्यतिखेर मलको सिस्टम पनि थिएन, गाईबस्तु मान्छेले पालेका थिए।
त्यो गोबरहरूको चाहिँ मल बनाएर अनि बारीमा पाटा पाटामा हाल्थ्यो होइन?
हो दाउरा त त्यसैको बनाउँथ्यो, त्यो गोबरमा तराईमा गएर हेर्नु, अहिले पनि तिनीहरूले गरिरहेको छन् त्यो पुरानो चलन।
ओहो,
अब गोबर ग्यास आएछ, हरेक गरेछ। अब त्यतिखेरको समयमा त हजुरको जङ्गल थियो, जङ्गलभन्दा पानी पनि पर्दो रहेछ, खेतीपाती पनि हुने। अब अहिले मासियो सबै केही पनि छैन। अनि नभइसकेपछि त अब उदरङ्ग भयो।
अहिले त गाउँघरतिर पनि उजाड लाग्दो देखिन्छ,
देखिन्छ गाउँघरमा पनि त्यस्तै देखिन्छ।
काम गर्ने मान्छे पनि त छैन नि त नेपालमा अहिले।
काम गर्ने मान्छे छैन नि, खेती बाँझै हुन्छ
युवाहरू सबै विदेशमा। नेपाल त वृद्धाश्रम र बाल आश्रम जस्तो भइसक्यो होइन र?
भइसक्यो।
हजुरको गाउँतिर कस्तो छ अहिले?
पहाडमा त अब अहिले गाडी पुग्यो, बस अलिक विकास त भयो,
तर पनि त युवाहरू त छैन।
युवाहरू छैनन्। अब गाउँमा खेतीपाती कतिले सके लाए, नसके बाँझै छोडेर अब छोडेको छ। कति त जङ्गल भइसक्यो, अब त्यहाँ गर्दै नगएपछि त अब त्यो रुखपात उम्रे, अनि अहिले त जङ्गल छोडेर अनि रुख बेच्ने, यता बेच्ने उता बेच्ने भनेर थालेका छन्। अहिले छैन हजुरको खेतीपाती गर्ने मान्छे नभइसकेपछि अनि उजाड त्यतिकै भयो,
आफ्नो देशमा अवसर नभेटेपछि अवसरको खोजीमा विदेशी होइन, पढ्ने न्युमा, हरेक न्युमा, हरेक बहानामा।
विदेशी। हजुर, पढ्ने न्युमा पनि भएको अलिअलि सम्पत्ति पनि उतै बाहिर विदेशै जाइजान्छ,
अहिले त धेरैले त्यसो गर्न थालिसक्यो है।
धेरै त्यसो गरेर। हजुर,
श्रीमतीसँग जब बिहा गर्नुभयो नि, त्यो बिहाको यज्ञको केही कुरो याद छ?
जगेको छ।
कस्तो लाग्यो पहिलोचोटि?
पहिलोचोटि अब त्यतिखेर दौरा सुरुवाल अनि त्यो मावर के के लाउनु पर्ने लाएर गयौँ। अनि त्यस पछाडि सम्झना त बिर्सेको छैन, अलिअलि सम्झना छ। अनि त्यहाँ अब पण्डितजीले पढे। अब भोलिपल्ट बिहान रातिको बिहा हुन्थ्यो, अहिले दिउँसो जतिखेर पनि दिउँसो पनि हुन्छ, त्यतिखेर रातिको रात बस्ने हुन्थ्यो, जग्गे हुन्थ्यो।
रात बस्ने नै हुन्थ्यो,
जग्गेमा अनि बिहान अन्माइदिन्थ्यो, अन्माइदिइसकेपछि लिएर घर जाने, अनि गाई दान दिने, ल्याएर गाईसहित डोराएर हिँडेका हुन्थे, पञ्चबाटो गाईहरू पनि दान गर्ने भनेर दान गरेको हुन्थ्यो।
त्यहाँ गाईहरू पनि दिन्थ्यो है।
पुचारसम्म त लिनुपर्ने त्यस्तो समय थियो हाम्रा पालामा।
जन्ती कति लानु भएको थियो?
जन्ती त हामी धेरै थियौँ, त्यही 100, 110, 12 जना त्यतिकै गएका हौँ।
ए
अहिले त अब अहिले जस्तो छैन, त्यही त्यति गए। अब त्यहाँ त ऊ चौरीमा पाल टाँगेर त्यो चित्राको गोठ बनाएर अनि त्यहाँ भात पकाउँथे। अब बाहुनहरूले पानी छर्केर पर बस्नु अलग्ग बस्नु हुन्थ्यो। अनि टपरामा ल्याएर राखिदिने, टपरा गाँसेर
त्यतिखेरको त्यो भोज खाने नै त्यसरी हुन्थ्यो नि त होइन?
टपरा गाँसेर सालको पात ल्याएर अनि त्यसरी त्यस्तो चलन थियो।
ठ्याक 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 बसेर है,
हजुर, सबैलाई एक एकवटा टपरा राखिदिने, अनि भात लिएर दाल लिएर अनि सब्जी लिएर अचार लिएर अर्को लाइन यसरी।
माछा मासु खाने छ भने माछा मासु, सब्जी खाने छ भने सब्जी, सबै त्यसरी हुन्थ्यो होला।
त्यो छोरीको बिहामा छोरीपट्टि चाहिँ माछा मासुको गर्दै हिँड्थे, छोरापट्टि गर्नु पऱ्यो भने भोलिपल्ट अब त्यो जन्तीलाई खुवाउने भनेर गर्दाखेरि चाहिँ
छोरापट्टि त्यो त गर्नै पर्ने भन्ने हुन्थ्यो नि त। यहाँ अहिले कृष्ण प्रणामी, पहिला त्यतिखेर माछा मासुको चलन भयो कि भएन यहाँको बिहामा?
भएन।
भएन नि।
बुबा आमा मेरो श्री वैष्णवी हुनुहुन्थ्यो।
ए
अनि घरमा त्यो नपढेका बुवा आमा भएकोले गर्दा मैले त्यो शालिग्राम पूजा गर्नुहुन्थ्यो, अनि त्यो किताबहरू ल्याएको बनारसबाट ल्याएको किताबहरू म पढाएर सुनाइदिन्थेँ। अनि बुबाले अलिअलि पढेको थियो, अलिअलि अब चस्मा लाएर हेर्नुहुन्थ्यो।
त्यो भएर
अनि अब आमाले त एउटा अक्षर पनि पढेको होइन। अनि पछि त्यही बाबुआमाको मायाले गर्दाखेरि मैले यो लाइन पक्रेँ। अनि यो पक्रेर बुवा
ए प्रेरणा चाहिँ बुवा आमाकै भयो।
आमाको भन्दा पनि बुवाको धेरै।
ससुराली जाँदाको पहिलो कुनै रमाइलो कुरो याद छ?
ससुराली जाँदा त पहिला पुऱ्याउन जानु पर्थ्यो बिहाबाट भोलि 2-3 दिन पछाडि दुलही फर्काउने भनेर धेरै सामानहरू लिएर अनि त्यो घरती भन्थे, अनि त्यो डोली बोक्ने, डोली बोक्नेलाई घरती भन्थे। त्यो घरतीले चाहिँ त्यो सोली बोकेर रोटी त्यसमा भरिहालेर अनि दही ठेकी अनि कुराउनी पकाएर अनि त्यसरी जानुपर्थ्यो पुऱ्याउन, त्यस्तो चलन थियो। अनि अरू अरू जातीयको चाहिँ अब कसैले सामानहरू अरू अरू बनाएर खसीहरू पनि लिएर जान्थे। हामी चाहिँ त्यस्तो गर्दैनौँ, रोटी पकायो अनि रोटी सोलीमा हाल्ने अनि भरियाले बोकेर लिएर गएर पुऱ्याउँथ्यो, त्यस्तो चलन थियो।
ए ए ए
त्यो चाहिँ अलि सम्झना छ। अरू त अब धेरै बिर्सी पनि सकियो।
है। अनि उहाँ चाहिँ अहिले के गर्नुहुन्छ?
अहिले भने चाहिँ अब यस्तै धर्ममा ऊ पनि प्रचार प्रचार गरेर ठाउँ ठाउँमा कार्यक्रम हुँदा मठ मन्दिर जान्छन्।
ए कतिजना छोराछोरी हजुरको?
मेरो 3 जना, दुई भाइ छोरा, दुई भाइ छोरा अहिले टोकियोमा छन्।
छोराहरूको? ए,
अनि दुईटी बुहारी उहीँ छन्, दुईवटा नाति र हामी दुईजना चारजना छौँ। नाति छोरी त विराटनगर
छोरी बिहा उतै भयो।
बिहा उतै भयो, उतै घर छ।
ए,
अनि नाति एउटा 11मा पढ्छ, एउटा 12मा पढ्छ। अब त्यो 12मा पढ्ने अब उनीहरू उतै लगिहाल्छन्। अनि आखिरी हामी दुईजना मात्रै हुन्छ।
दुईजना मात्रै।
अब
जापान जानुभएको धेरै भयो छोरा,
17 वर्ष भयो, ठुलो गएको, सानो गएको 2 वर्ष भयो।
व्यापारै उतै गर्न थाल्नुभयो है।
व्यापार उतै गर्छ। म पनि गएर 4 महिना बसेर एक एकवटा, कान्छाको एउटा, जेठाको एउटा।
दुईजनाको एक एकवटा नाति यहाँ हुनु, त्यति नै हो नाता नाति।
हजुर, त्यति हो।
अनि छोरीको?
छोरीको एउटा छोरी, एउटा छोरो
ए, ज्वाइँ के गर्नुहुन्छ?
व्यापार गर्नुहुन्छ विराटनगरमा।
विराटनगरमै। ए, सन्तुष्टि हुनुहुन्छ परिवारबाट होइन?
सन्तुष्टि छु। हजुर,
सोचेको भन्दा राम्रो लाग्यो कि के छ त?
सोचेको भन्दा राम्रो लाग्यो।
हिजोको दिनमा पछाडि फर्केर हेर्दा कस्तो लाग्छ कहिलेकाहीँ?
अब पछाडि फर्केर हेर्दा देशको स्थिति हेर्दा त अब दुःख लाग्छ।
आफ्नै चाहिँ
आफ्नो स्थिति त राम्रो छ, कहीँ केही पनि दुःख छैन पनि।
हिजोको दिनमा बुवा आमासँग बस्दा कहिलेकाहीँ अभावहरू भयो कि भएन?
अभावहरू बुवा आमासँग बस्दाखेरि त अब गृहस्थीमा अब अभाव त के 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 केले हुँदैन, झेल्नै पर्छ।
झेल्नै पर्छ।
त्यो झेलेरै पार गरेर आइहालेँ। किनभने शक्ति अब भगवान्को भक्ति गर्नलाई त परमात्माले शक्ति पनि दिनुहुन्छ।
हो होइन?
हजुर,
परिवार के हो जस्तो लाग्छ हजुरलाई?
परिवार चाहिँ अब यो जीवनमा भगवान्ले साथी बनाएर पठाइदिनु भयो। अब छुट्टिने बेला आउँछ, फेरि परम्परा अनुसार अर्को आएर फेरि त्यो थला बस्छ। त्यस्तै स्टेप स्टेप हुँदै जाँदो रहेछ। यो मैले विचार गरेँ, मैले भागवत पनि पढ्छु।
ए
भागवतमा हेर्दाखेरि पनि यो समय चाहिँ के रहेछ भनिबसिन्छ भनेदेखि एउटा मूल गइसकेपछि अर्को मूलमा आइजाँदो रहेछ। फेरि उसले जिम्मा लिनु पर्यो त्यो व्यवहार, उसले जिम्मा लिएपछि उसलाई पनि त्यस्तै हुँदै फेरि उसको पनि अर्को पालो नाति पनाति गर्दै
सत्ता हस्तान्तरण जस्तै, सत्ता हस्तान्तरण।
त्यो जाँदो रहेछ। अब ती पहिलाका पुराना मेरा हजुरबाबुलाई मलाई सम्झना छैन, हजुरआमाको छैन, कस्तो हुनुहुन्थ्यो उहाँहरूको अनुहार भन्दा पनि थाहा भएन। अब हामी नजन्मिकन उहाँहरू जानुभयो। अनि बाबुआमाको चाहिँ हुने, अब मेरा छोरालाई मेरा हजुरबाबुको थाहा छैन भन्छ, मैले देखेकै छैन, अब हजुरको बालाई कसरी मैले अनुहार लिनु, त फोटो हेर्दाखेरि त हो रहेछ भनेर भन्ने हो, त्यति भन्छन्।
हो,
अनि त्यो हो, त्यसले गर्दा ध्रुव सत्य हो।
आखिर ध्रुव सत्य त त्यही हो नि त। श्रीमान र श्रीमती चाहिँ के जस्तो लाग्छ यहाँलाई?
श्रीमान श्रीमती पनि त्यही जोडी परेर हिँड्छन्, जसरी त्यस्तै जोडी हो। अब कहिलेसम्म भावीले नसिबमा लेखेको छ त्यहिलेसम्म सँगै बस्ने हो, यात्रा चलिरहन्छ, या त्यस पछाडि बिदा हुने हो।
यात्रा चलिरहन्छ। छोराछोरी चाहिँ के जस्तो लाग्यो?
छोराछोरी त अब मायाको डोरो हुँदो रहेछ, मायाको बन्धनमा पारिदिने ल्याएर त्यो बन्धनमा परिसकेपछि अब पार लाउनु पर्यो, पढाउनु पर्यो, लेखाउनु पर्यो। अब मेरो नबिग्रोस् है भन्ने धारणाभित्र हृदयमा पनि हुने। त्यसैले अहिले छोराछोरीको भविष्य पनि राम्रो देखेँ, उनीहरूले आफ्ना खुट्टामा टेकेर आफैले गरेर खान सक्ने भइसकेको छ।
साथीभाइ चाहिँ के जस्तो लाग्छ हजुरलाई?
साथीभाइ त अब कति त प्रिय आफ्ना सँगै काम गरेका पनि बिर्सिन सक्दो रहन्छ, कतिसँग भेट पनि हुन्छ अहिले पनि। अब उहाँहरूले सोलुका ओखलढुङ्गाका ठाउँ ठाउँमा बसेका ठाउँमा म फलाना ठाउँमा बसेको थिएँ, त्यहाँका मान्छे पनि यहाँ भेट भयो भने तपाईँ घर कहाँ हो भन्दा जनकपुर। ए म त भेटिन्छ, म 6 वर्ष त जनकपुर बसेँ, तपाईँ घर कहाँ हो त्यहाँ भन्दा फलाना ठाउँ, म त्यहाँ पुगेको छु भन्न पाइने
स्कुलको साथीहरू पनि भेटिन्छ? ए, अनि साथीहरूको साथ त चाहिन्छ, कुरा भइरहन्छ,
चाहिन्छ। कुरा भइरहन्छ, अब फोनमा पनि कुरा हुन्छ, भेट भइरहन्छ।
भेट भइरहन्छ। केही छ अन्तिममा केही भन्नुपर्ने?
अन्तिममा मेरो अब हजुरसँग आएर यसरी यो टेलिभिजनमा हजुरसँग कुरा गर्न पाएँ, यसमा अति नै खुसी छु। जहिले पनि हजुरको सम्झना रहिरहनेछ। मेरो यति नै हो।
सेभेन स्टार 4K टेलिभिजनसम्म आएर आफ्नो अनुभवहरू बताइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो? आजको विशेष व्यक्तित्व उहाँ हुनुहुन्थ्यो रत्नप्रसाद खनाल, 68 वर्षीय, जीवनका विभिन्न आरोह अवरोहहरू भोगेर आजको दिनसम्म आइपुगेर तपाईँ हामीलाई प्रेरणा को स्रोत बनिदिनु भएको छ र उहाँले भन्नुभयो जस्तै जीवनका पाटाहरूमा अगाडि बढ्नलाई प्रेरणा मिलोस् भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
नमस्कार।
ज्येष्ठ नागरिकको सम्मान गर्ने गरौँ।